पूजा लिम्बू। यहाँहरू सम्पूर्ण स्थानीयवासीहरू सदस्यहरू हुनुहुन्छ। माया लिम्बू, रबिन, स्थानीय यहाँहरू सम्पूर्णको माझमा म यो समितिको नाम सरस्वती पढेर सुनाउन गइरहेछु।
यति बेला दर्शकवृन्द जति पनि श्रमदाताहरू हुनुहुन्छ, अभियानमा सरिक हुनुहुने उहाँहरूलाई चाहिँ यति बेला यहाँका स्थानीयहरूले यति बेला न्यानो स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
आज श्रम संस्कृति पार्टीको धरान उपमहानगरपालिका वडा नम्बर 20 को चाहिँ चिन्ने डाँडा टोल समिति गठन गरिएको छ र जसमा म समितिको नाम सरस्वती पढ्न गइरहेछु।
साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। लो परेन मलाई। thank you, धेरै धेरै धन्यवाद।
अगाडि आइदिनु हुन पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु।
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद।
म नाम पढेर सुनाउँछु, यहाँहरू अगाडि आइदिनु होला।
यति बेला टोल गठन पनि भइसकेको छ यहाँ।
अध्यक्षमा हुनुहुन्छ सोनम राई, सोनम राई अगाडि आइदिनु होला। मैले यहाँलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ लक्ष्मी तामाङ, लक्ष्मी तामाङज्यूलाई पनि अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी सचिवमा हुनुहुन्छ श्री पूजा लिम्बू, पूजा लिम्बू अगाडि आइदिनु होला। त्यसै गरी सहसचिवमा हुनुहुन्छ श्री शर्मिला तामाङ।
यति बेला ल यति बेला
त्यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ श्री गिरिजा चेली राई।
टोल गठन भइसकेको छ यहाँनिर। उहाँहरूको नाम यति बेला वाचन हुने काम दमादम हुँदैछ साथीहरू।
यहाँहरू सम्पूर्णलाई लाइनबद्ध भएर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला प्रदेशका चाहिँ हाम्रो संयोजक प्रताप राईद्वारा चाहिँ यति बेला उहाँहरूलाई चाहिँ अबिर लगाएर चाहिँ स्वागत अनि बधाई ज्ञापन गरिराख्नु भएको छ साथीहरू।
त्यसै गरी बाँकी जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्ण स्थानीयवासीहरू सदस्यमा रहनुहुन्छ, सदस्यमा रहनु भएको छ र म सरस्वती नाम पढ्न गइरहेछु। सबैजना लाइनबद्ध तरिकाले आइदिनु होला। सदस्यहरू हुनुहुन्छ माया लिम्बू, रबिना लिम्बू, सबिना नेम्बाङ, कमला तामाङ,
सबैजना ल सबैजना।
रमिला राई, सबैजना सदस्यहरूको मैले नाम पढिरहेछु।
हामी यति बेला धरान बेसको यो चिन्डो डाँडामा छौँ, जहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यही स्थानमा छौँ भनेदेखि यति बेला श्रम संस्कृति पार्टीको यति बेला टोल गठन पनि आज उहाँहरूलाई स्वागत अनि सम्मान कार्यक्रम सँगसँगै यति बेला भइरहेको छ।
सबैजना लाइनबद्ध तरिकाले अगाडि आइदिनु होला। त्यसै गरी मङ्गल देवी राई, कविता राई, सीता राई, गीता राई, शर्मिला तामाङ, दिलमाया मुक्तान, अनिता राई, बालकुमारी राई, लक्ष्मी लिम्बू, सानीमाया राई, मिलन लिम्बू, राजकुमार राई, मनकुमारी राई, सामना राई, उषा तामाङ, पार्वती राई, बिना तामाङ,
ल सम्पूर्ण दर्शकवृन्द,
सबैजना आइदिनु होला लाइनमा। त्यसै गरी हुनुहुन्छ सदस्यमा सुरेन तामाङ,
तपाईँलाई पनि लगाइदिन्छु ल।
केशव राई, दोर्जे तामाङ,
निधार खाली भयो, यता आउनु न।
रिवाज राई, भक्त खतिवडा, मुखबहादुर तामाङ, सबैजना आइदिनु। तपाईँहरू सबैजना सदस्यमा हुनुहुन्छ, सबैजना आइदिनु होला। म सबैको नाम पढिहाल्छु, सबैजना आइदिनु होला।
ल सबैजना सदस्य हुनुहुन्छ उहाँहरू चाहिँ।
यता अगाडि आउनु त सरहरू।
चन्द्रमान राई, धनकुमार राई, युवराज तामाङ, सिरे तामाङ, सरिता राई, कुमार तामाङ, चन्द्रकुमार राई, जमान सिंह तामाङ, इन्द्र राई, मुकेश कार्की, अमृत राई,
यति बेला धरान बिचको यो सिन्डो डाँडा पनि पुरै माटोमय भएको छ दर्शक महानुभाव। प्रदेशका संयोजक प्रताप राईज्यूले चाहिँ यति बेला स्वागत अनि सम्मान गरिराख्नु भएको छ, बधाई ज्ञापन गरिराख्नु भएको छ।
दन्तवीर राई,
हार्दिक बधाई छ सबैजनालाई।
झरनाथ राई, यामबहादुर नेम्बाङ गरी जम्मा 61 सदस्यता आज गठन भएको छ। र बाँकी कोही हुनुहुन्छ भने नाम टिपाउन कोही हुनुहुन्छ भने नाम टिपाइदिनु होला। यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ, एउटै टिममा हुनुहुन्छ। मैले यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहेँ। यदि कसैको नाम छुटेको छ भने नाम टिपाउनु होला, तपाईँहरू पनि सदस्यमै हुनुहुन्छ। मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद।
ल सम्पूर्ण धरान उपमहानगरपालिका यो हाम्रो 20 नम्बर वडाको यो चिन्डे डाँडा वरिपरिको हाम्रो जो टोल छ, यस टोल कमिटी आज 61 सदस्यीय कमिटी गठन भएको छ। हामीलाई विश्वास छ भोलिको दिनमा तपाईहरूले जो आज यो तपाईँको निधारमा रातो अबिरको यो विजयको यो प्रतीक अबिर लगाएर आजबाट श्रम संस्कृति पार्टीमा गोलबद्ध हुनुभएको छ। हामीलाई विश्वास छ अब तपाईँहरूको काँधमा पनि हामीलाई जति यो सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्नका लागि जिम्मेवारी छ। तपाईँहरू स्थानीय त हुँदै हो, तपाईँहरूले जग्गा पनि दिनुभयो, माया पनि दिनु भइरहेको छ, खाना पनि दिनु भइरहेको छ, बस्न पनि दिनु भइरहेको छ, सबै सबै कुरा दिनु भइरहेको छ। र आजदेखि हामीले तपाईँहरूलाई पनि हाम्रै घरको एउटा चुला र छानाभित्र राखेर यो श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हको छाताभित्र गोलबद्ध गरेको छौँ। तपाईँहरूले यो आउने निकट भविष्यमा यो हाम्रो पार्टीको सिद्धान्त अनुसार हाम्रो अभियानहरूमा निरन्तर लाग्नुहुनेछ भन्ने विश्वास छ। तपाईँहरू यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा पार्टी आदरणीय पार्टी अध्यक्षज्यूको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट र यो जिल्ला कमिटी, यो नगर सबैको तर्फबाट हार्दिक शुभकामना बधाई व्यक्त गर्दै यो कार्यक्रम आजको अनि सोनम राई र सचिव पूजा लिम्बूज्यू दुईजना आइदिनु होला। आजदेखि यो खाता तपाईँहरूलाई हामी आधिकारिक रूपमा हस्तान्तरण गर्दैछौँ। यो खाता नवीन दाईको हातबाट यता धन दाजु यता दाईहरूले यसलाई हस्तान्तरण तपाईँहरूले नै गर्नुहोला, तपाईँहरूको हातबाट। अब यो माइनेट यो खाता हेर्दा ठुलो छ, 3-4 को जस्तो देखिन्छ, यहाँ धेरै सपनाहरू छ, तपाईँ हाम्रो भविष्य छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ भन्दै यो खाता पनि आधिकारिक हस्तान्तरण भएको छ। यति भन्दै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आजको हाम्रो कार्यक्रम भव्य रूपमा सफल भएको छ भन्दै यो कार्यक्रम पनि समापन भएको मैले नै घोषणा गर्ने मौका पाएँ। कार्यक्रम सम्पन्न भएको पनि जानकारी गराउँछु। धन्यवाद।
ल साथीहरू, यति बेला हामी यो चिन्डो डाँडामा छौँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा। अगाडि हामी देख्न सक्छौँ माननीयज्यू यसरी यो माटोको ढिस्कनामा चाहिँ उहाँ सुतिराख्नु भएको छ। हेर्नुहोस् है ल, यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो दृश्य हो। अनि उहाँलाई यसरी चाहिँ नि आनन्दले यो माटोको ढिस्कोमा सुत्नु भएको छ। अहिले डोजर चलेको छैन। ल यति बेला माननीयज्यूको जन्मदिने आमा पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने स्थानमा यति बेला आउनुभएको छ भनेदेखि माननीयज्यूले ल्याउनु भएको छ। यति बेला चाहिँ यहाँ चढ्दै हुनुहुन्छ, यही टेम्पोमा आउनुभएको रहेछ।
छिटो गर्नु पर्यो कि यो फोन लड्न आँटिसक्यो यहाँनिर। ल तपाईँलाई तुरुन्त फोन गर्छ है त अहिले। ल कता गयो हाम्रो नवीनजी?
ल
ल बिस्तारै जानु ल। You also तिमी ओके यस। आमा चाहिँ बिचमा बस्दा त्यो त्यहाँ फोन गरिहाल्नु अहिले तुरुन्त ल।
ल हाम्रो चन्द्र दाजुले यति बेला उहाँको चाहिँ नि यो सवारी साधनमा, यो अटोमा चाहिँ नि यति बेला माननीय हर्क साम्पाङज्यूको आमा, त्यसै गरी उहाँको जीवनसङ्गिनी अनि छोरा टिम यति बेला यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थानमा चाहिँ नि आउनुभएको छ। माननीयज्यूले लिएर आउनुभएको छ। सायद आमाको धोको थियो, पक्कै पनि हामी बुझ्न सक्छौँ है।